सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबिउर जिन रचावै वाणी। मोरी सुधारी सो सब भाति जासु कृपा नै कृपा गाति। ओम हरे नमः, ओम परमात्मने नमः। कृष्णचन्द्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो, प्राण पुरुषोत्तम भगवान की जय हो। श्रीमद्भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग कथा हामी केही समयदेखि गर्दै आइरहेका छौँ, गरिरहेका छौँ र भगवानको यो नाम जप्ने सत्सङ्ग गर्ने कार्यक्रम अन्तर्गत आज पनि हामी एउटा नयाँ स्कन्ध नयाँ पाठका साथ उपस्थित भइसकेका छौँ। हामीले सप्तम स्कन्धलाई विराम गरेसँगै आजबाट हामी अष्टम स्कन्ध प्रारम्भ गर्दैछौँ। सर्वप्रथम अष्टम स्कन्धको परिचयमा अष्टम स्कन्धमा विशेष गरी 24 अध्याय रहेका छन् र यहाँ सबै धेरै जस्तो मन्वन्तरहरूको कथा, मनुहरूको कथा, मन्वन्तरहरूको कथा र त्यो मन्वन्तरमा कुन कुन समयमा के के भए, के के हुन्छन्, के के छन् भन्ने कुराहरूको बेली विस्तार चर्चा परिचर्चाहरू आएका छन् यो अष्टम स्कन्धमा। र यो अष्टम स्कन्धमै बहुत दिव्य दिव्य कथाहरू पनि उपस्थित भए छन्, जसमा गजेन्द्र मोक्ष, अमृत मथनको कथालाई अत्यन्तै धेरै प्रचार प्रसारका साथमा लिइन्छ र अत्यन्तै धेरै महत्त्वका साथमा पनि लिइन्छ। गजेन्द्र उपाख्यान, अमृत मथनको कथाहरू, त्यहाँ विविध शिक्षाहरू पनि अत्यन्तै महत्त्वपूर्ण ज्ञानहरू त्यहाँ रहेको हुनाले त्यसलाई अत्यन्तै धेरै महत्त्वपूर्ण लिइन्छ। त्यो यही अष्टम स्कन्धभित्रै पर्छन्। त्यसका अतिरिक्त पनि धेरै कथाहरू छन् यस स्कन्धमा। तसर्थ हामी पनि जाउँ ढिला नगरिकन अष्टम स्कन्धको पहिलो अध्याय प्रथम अध्यायलाई सुरु गरौँ। राजोवाच, राजा परीक्षित भन्नुहुन्छ। राजा परीक्षित र शुकदेव स्वामीको संवाद भइरहेको यो समयमा राजा शुकदेव स्वामीलाई सोध्नुहुन्छ, स्वयंभुवस्येह गुरो वंशोऽयं विस्तरात् श्रुतः यत्र विश्वसृजां सर्गो मनुनन्यान् वदस्व नः। हे भगवान, हे शुकदेव स्वामी, मैले हजुरले सुनाउनु भएको धेरै वंश परम्परा मनुहरूको कुरा त मैले सुने, त्यसमा पनि स्वायम्भुव मनुको कथा त हजुरले विस्तृत रूपमा अगाडि मलाई भन्नुभयो, हामीले सुनिहाल्यौँ स्वायम्भुव मनुका सन्तानहरू, त्यो वंश मैले सुनिहालेँ। अब त्यो जसमा मरिची आदिको वंश विस्तारहरू पनि मैले सुने त्यही स्वायम्भुव मनुकै उसमा भने अब चाहिँ अरू मनुहरूको वंश परम्परा पनि त छ नि, स्वायम्भुव आदि गरेका मनुहरू त टन्नै हुनुहुन्छ अरू हो, अन्य मनुहरूको चाहिँ कुरा खोइ त, अरूको चाहिँ नसुनाउने तपाईँ मलाई सुनाउनुहोस् न त, म पनि सुन्न इच्छुक छु भन्दै हुनुहुन्छ। यत्र यत्र हरेर जन्म कर्माणि च महीयसः। हे शुकदेव स्वामी, ज्ञानीहरू चाहिँ मन्वन्तरको कथा यस कारणले पनि सुन्न चाहन्छन् कि ती मनुहरू भनेका स्वयं भगवानका अंशहरू पनि हुन्। मनु जो हुन्छ उनीहरू भनेको भगवानको अंश हुनुहुन्छ र उहाँहरूले गरेको लीला कथा सुन्नाले भगवानमा भक्ति बढ्छ, यस कारणले पनि सुन्न चाहन्छन्। अर्को दोस्रो कारण भनेको मनुहरू भगवानका स्वयं भक्तहरू पनि हुन्। मनुहरू जो हुनुहुन्छ उहाँहरू भगवानको अत्यन्तै भक्त हुनुहुन्छ। तसर्थ भक्तको गुणानुवाद रहेको त भागवतमा त भक्तहरूको गुणानुवाद पनि छ, तसर्थ भागवत भएको छ। तसर्थ त्यो भक्तको गुणानुवाद सुन्नाले पनि त्यो के भन्छ, त्यो लीला कथाले चाहिँ हाम्रो चाहिँ भक्ति के गर्छ, बढ्छ, पाप नाश हुन्छ, हामी चाहिँ अत्यन्तै हुन्छौँ भनिसकेपछि शुकदेव स्वामीलाई यसरी सोध्दै हुनुहुन्छ राजा, हे शुकदेव स्वामी, राजाले सोध्दै हुनुहुन्छ राजा परीक्षितले, विश्वात्मा भगवान हरिले चाहिँ जुन अवतारहरू लिनुभएको छ, जुन मन्वन्तरहरू लिनुभएको छ, मन्वन्तरका लीलाहरू छन्, त्यो सम्पूर्ण बितेका मनुहरू र आउँदै गरेका मनु र अहिले कुन मनु चलिरहेको छ, भूत भविष्य वर्तमान भन्न खोजेको कि यो तिनटै बितेको मनुको बारेमा पनि भन्नुहोस्, अहिलेको मन्वन्तरको बारेमा पनि भन्नुहोस् र पछि आउने मन्वन्तरको बारेमा पनि मलाई सबै कुराहरू भन्नुहोस् भनिसकेपछि ऋषि उवाच, ऋषि भनेको शुकदेव स्वामी।
भन्नुहुन्छ। मनवोस्मि व्यतीताः षट् कल्पे स्वयंभुवादयः आद्यस्ते कथितो यत्र देवादीनां च सम्भवः। हे राजन, यो अहिलेको जुन कल्पसम्ममा चाहिँ स्वायम्भुव आदि गरेका छवटा मन्वन्तरको चाहिँ व्यतीत भइसकेको छ। भनेको अहिलेको जुन कल्पमा, भनेको यो भागवत हुँदै गरेको कल्पमा, भागवत जुन परीक्षितले सुनिरहेको कल्पमा छवटा मनुहरू चाहिँ व्यतीत भइसक्नु भएको छ। तीमध्ये पहिलो मनु हुनुहुन्थ्यो स्वायम्भुव मनु, जसको चाहिँ मन्वन्तरमा चाहिँ देवताहरूको उत्पत्तिहरू विभिन्न प्रसङ्गहरू मैले तपाईँलाई चाहिँ अगाडि सुनाइसकेँ। भगवानका भक्तहरूको कथा, देवताहरूको उत्पत्तिको कथा, स्वायम्भुव मनुका चरित्र वंश विस्तार मैले गरिसकेको छु। स्वायम्भुव मनुका दुईवटा छोरी मध्ये चाहिँ आकुति तीनवटा छोरी मध्ये, सरी स्वायम्भुव मनुको तीनवटा छोरी, तीनवटा छोरी मध्ये चाहिँ दुईवटी छोरी को को भन्दा आकुतिलाई चाहिँ धर्मको र देवहूतिलाई चाहिँ ज्ञानको उपदेश गर्न भगवान विष्णुले नै उहाँहरूको चाहिँ गर्भ पुत्रको रूपमा चाहिँ उत्पन्न हुनुभएको थियो। भनेको आकुतिको र देवहूतिको गर्भबाट चाहिँ भगवान स्वयं नारायण नै उपस्थित हुनुभएको थियो, नारायण नै प्रादुर्भाव हुनुभएको थियो। कसको? स्वायम्भुव मनुको पुत्र वंशमा, स्वायम्भुव मनुको बेलामा। कृतम पुरा भागवतः कपिलस्यानुवर्णितम। हे परीक्षित, भगवान कपिलदेवका पवित्र लीलाहरू मैले पहिला नै तृतीय स्कन्धको अन्तिममा हामीले सुनेका थियौँ, त्यहाँ नै पहिला नै गरिसकेको छ, बताइसकेको छ। अब भगवानको यज्ञ अवतारको लीला चरित्र म सुनाउँछु, त्यो चाहिँ सुन्नुहोस्। यज्ञ अवतार जुन चाहिँ आकुतिबाट भएको थियो, जुन आकुतिको देवहूतिको त देवहूतिबाट कर्दमजीको विवाह भएको थियो, कर्दमजीको साथमा देवहूतिको विवाह, कपिलदेव जन्मिनुभयो भगवानकै अवतार, जसको वंशविस्तार, जसको कथा चरित्र लीला सबै हामीले तृतीय स्कन्धको अन्तिमसम्ममा सुनिसक्यौँ। र अब यज्ञ अवतार भगवानको कुरा सुनाउँछु म, त्यो सुन्नुहोस्। शतरूपाका पति स्वायम्भुव मनुले चाहिँ विषय भोगबाट चाहिँ विरक्त हुनुभयो उहाँ चाहिँ, होइन? स्वायम्भुव मनु र शतरूपा महारानीबाट यो संसार पहिलो मनु, उहाँबाट चाहिँ उहाँ सृष्टि चलाउँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ विषय आसक्तिमा एकदम त्यो वैराग जागेर आयो कि उहाँलाई चाहिँ विषय आसक्ति त्यति मन लागेन। अनि उनी चाहिँ आफ्नो पत्नीसहित तपस्या गर्नको लागि जङ्गलतर्फ जानुभयो। गइसकेपछि हे परीक्षित, स्वायम्भुव मनुले चाहिँ सुनन्दा नदीको किनारमा बसेर एक पाउले पृथ्वीमा मात्र टेकेर सयौं वर्षसम्म अत्यन्तै कठोर तपस्या गर्नुभयो र भगवानको स्तुति गर्नुभयो, जसलाई उपनिषदका स्तुति पनि भनिन्छ। उहाँले चाहिँ विभिन्न उपनिषदहरूको ज्ञान गर्नुभयो पनि भनिन्छ। मनुरुवाच, स्वायम्भुव मनुले के भन्दै स्तुति गर्नुभयो भगवानको भन्दा, येन चेतयते विश्वम विश्वम चेतयते नयम यो जागर्ति शयाने शयाने स्मिन्नायम त्यम वेद वेदः सः। यो सम्पूर्ण संसार के छ? परमात्माद्वारा प्रकाशित छ। परमात्माद्वारा यो संसार चाहिँ चेतनशील छ। परमात्माद्वारा यो संसार के छ? चलिरहेको छ अथवा देखिरहेको छ अथवा ज्ञान भइरहेको छ। हामीलाई यो अक्षरको ज्ञान हुनु पनि परमात्माको कृपा हुनु भइरहेको छ, भनेको कृपाद्वारा चाहिँ चलिरहेको छ। लगायतको जे पनि हो, यो प्रकाशित भएको छ, परमात्माद्वारा चाहिँ भइरहेको छ। भगवानद्वारा संसार प्रकाशित भएको हो, संसारबाट भगवान प्रकाशित भएको होइन। यही कुरा बताउन खोजेको यो श्लोकले। भनेको भगवानद्वारा चाहिँ यो संसार चाहिँ प्रकाशित भयो, यो संसार देखिन थालियो, यो संसार चेतनशील भयो। हामी चेतन भएको भएर हामीले भगवान बनाएको होइन, भगवानले हामीलाई बनाएको भन्न खोजेको क्या, सिधा ठाडो भाषा भन्नुपर्दा हामीले भगवानलाई भगवान बनाएको होइन, भगवानले हामीलाई चाहिँ मान्छे बनाएको हो। यो कुरा मात्रै बुझ्नुभयो सिधा भाषामा। तर त्यति मात्रैले पनि बुझिँदैन। संसार चाहिँ प्रचलित संसार चाहिँ सबै बुझ्नको लागि यो संसार चाहिँ के छ? ईश्वरद्वारा प्रकाशित छ, ईश्वरद्वारा रचित छ, ईश्वरद्वारा बनाइएको छ। संसार निदाउँदा पनि, जसको हामी निदाउँछौँ, हामी निदाउँदा पनि त संसार त चलिरहेको छ। हामी निदाउँदा हामी पो निदाइरहेको हुन्छौँ त। हेर्नुहोस् त, संसारमा कतिपय अवस्थामा त्यही उज्यालो पनि भएको हुनसक्छ, कोही नाइट ड्युटी गर्नेहरू जागा बसिरहेका पनि हुनसक्छ। हो, त्यस्तै संसार यदि सुप्त अवस्थामा रह्यो, यदि संसार सुतेको अवस्थामा रह्यो भने पनि एउटै ईश्वर परमात्मा तत्त्व चाहिँ के गरिरहनुहुन्छ? जागिरहनुहुन्छ। उहाँ कहिल्यै सुत्नु पर्दैन उहाँलाई, त्यो परमात्मा तत्त्वलाई। यही कुरा बताउन खोजेको, भगवानको ज्ञान स्वरूपलाई बताउन खोजेको।
भगवानको हामीले सच्चितमा चित स्वरूप जुन छ नि, चित स्वरूपको वर्णन लगभग भन्दा हुन्छ। यसलाई चित स्वरूपको वर्णन, चितलाई जति हामीले व्याख्या गर्न सक्छौँ यो श्लोकलाई त्यति नै धेरै व्याख्या गर्न सक्छौँ हामीले, त्यसरी बुझ्नुपर्छ। अर्को यहाँ दशौं श्लोक अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ। आत्मा वास्यमिदं विश्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य स्विद्धनम्। यो यहाँ आएको दशौं श्लोकको मन्त्र ईशोपनिषद, ईशावास्योपनिषद पनि भनिन्छ। ईशावास्योपनिषदमा चाहिँ उल्लेख गरिएको मन्त्रसँग मिल्दोजुल्दो छ। त्यहाँ चाहिँ के मन्त्र आउँछ भन्दा ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य स्विद्धनम् आदि गरेको मन्त्र त्यहाँ चाहिँ आउँछ। यहाँ चाहिँ आत्मावास्यमिदं सर्वं के अरे विश्वम भनेर आएको छ। यो भन्न खोजेको के भनेदेखि यो सम्पूर्ण विश्व, यो जुन ब्रह्माण्ड जुन छ, यो विश्व, यहाँ रहनेवाला सम्पूर्ण प्राणीहरू चाहिँ परमात्माद्वारा प्रकाशित छन्, परमात्माद्वारा ढाकिएका छन्, परमात्माद्वारा बनाइएका छन्, परमात्माद्वारा नै यो सम्पूर्ण पदार्थहरू रहेको छ भने यहाँका उनै परमात्मालाई चाहिँ समर्पण गरेर यहाँको सामग्री चलाउनुपर्छ, अर्थात् यहाँको सामग्री भोग गर्नुपर्छ, यहाँका पदार्थहरू भोग गर्नुपर्छ र अरूको सम्पत्तिमा आँखा भने गाड्नु हुँदैन। भनेको हामीले जुन संसार भोग गरिरहेका छौँ त्यो हाम्रो होइन, यो त परमात्माको हो। यहाँ उदाहरणको लागि के भनेर चाहिँ बुझाउन सकिन्छ भने एउटा भौतिक उदाहरण दिनु पर्दाखेरि जस्तो कुनै राम नाम गरेको व्यक्तिको अब कुटो कोदालो अथवा मोबाइल केही थियो रामसँग, त्यो राम नाम गरेको व्यक्तिबाट श्याम नाम गरेको व्यक्तिले केही समयको लागि मेरो बारी खन्नु पर्यो भनेर कुटो ल्यायो अथवा फोन गर्नु पर्यो भनेर मोबाइल ल्यायो। मानिलिऊ उदाहरण यो सम्झिनुहोस्, रामसँग श्यामले मागेर ल्यायो भने श्यामले त्यो लिएको मोबाइलमा आफ्नो अधिकार जताउन पाउँदैन, तर फोन गर्न चाहिँ पाउँछ। फोन गर्न उसलाई दिएको हो, फोन गर्न पाउँछ उसले जसरी नि, आफ्नो अधिकार जताउन पाउँदैन, त्यसलाई फुटाउन नि पाउँदैन, त्यसलाई टुटाउन नि पाउँदैन, त्यसलाई केही गर्न नि पाउँदैन। फोन गर्न पाउँछ जति उसलाई फोन गर्न दिएको, तर आफ्नो अधिकार जताउन पाउँदैन। कुट्टो ल्याएको छ भने कुट्टो खन्न पाइयो, सबै गोडमेल गर्न पाइयो, तर त्यसलाई तोडमोड गर्ने, त्यसलाई चेन्ज गर्ने अथवा त्यसमा चाहिँ यो चाहिँ मेरै हो भनेर अधिकार जमाउने गर्न पाइएन। भन्नुको मतलब के हो, यो संसार चाहिँ ईश्वरको हो, हामी यसमा के गर्न आएका हौँ, भोग चलन मात्रै गर्न आएका हौँ। तसर्थ त्यसै गरी भोग चलन गर्नुपर्छ जसरी अरूको सामान लिएका छौँ। अरूको सामानमा आँखा गाड्नु हुँदैन, लोभ गाड्नु हुँदैन। मा गृधः कस्य स्विद्धनम, अरूको धनमा लोभ आसक्ति गर्नु हुँदैन। यो मन्त्रले यहाँ बताएको छ, उपनिषदको मन्त्र पनि हो। त्यसैले भगवान कस्तो हुनुहुन्छ भन्दा चक्षु आदि इन्द्रियद्वारा चाहिँ ग्रहण गर्न नसकिने, बुझ्न नसकिने, देख्न नसकिने हुनुहुन्छ भगवान। भगवानले त आँखा दिनुभएको छ, यम न पश्यन्ति पश्यन्तम, हेर्नुहोस् आँखा त छ तर पनि देख्दैन, आँखा भएर नदेख्ने अन्धा हौँ हामी मान्छे। किन? आँखा छ तर ईश्वर देख्न सक्दैनौँ हामी। किन? ईश्वर देख्नलाई त्यहाँ ज्ञान चाहिन्छ, चर्म चक्षुले काम छैन, ज्ञान चक्षु खुल्नुपर्छ। तेस्रो आँखा भन्छौँ नि हामी, हो त्यो तेस्रो आँखा खुल्नुपर्छ। तेस्रो आँखा यहाँको तेस्रो आँखा होइन, ज्ञानको तेस्रो आँखा, बुद्धिको तेस्रो आँखा, विवेकको तेस्रो आँखा। यहाँ तेस्रो आँखा बनाएर छेडेर बनाउने भने होइन, तेस्रो ज्ञान रूपी तेस्रो आँखा, बुद्धि रूपी तेस्रो आँखा, हृदय आत्मा रूपी तेस्रो आँखा, परमात्मा रूपी तेस्रो आँखा हो, त्यो देख्नुपर्छ अनि मात्रै हुन्छ। त्यसले मात्रै परमात्मालाई देख्न सकिन्छ, बाँकी रहेको सामान्य यो चक्षुर इन्द्रियले देख्न सकिँदैन, भगवानलाई देख्न सकिँदैन। तर ईश्वरले भने हामी सम्पूर्णलाई के गरिरहनु भएको छ, देखिरहनु भएको छ। परमात्माको उत्पत्ति, विनाश र अन्त्य कहिले पनि हुँदैन। यस्य जसको आद्यन्तौ आदि अन्त्य र मध्यम छ, मध्य पनि आदि मध्य र अन्त्य कसै हुनै सक्दैन, त्यो परमात्मा तत्त्व हो। यहाँ यसरी बुझाइरहँदा के बुझाउन खोजेको त भन्दाखेरि ईश्वर र मानिसको भिन्नता के हो त, मान्छे कस्तो हुन्छ ईश्वर कस्तो हुन्छ भनेर भिन्नता पनि बुझाउन खोजेको, हामीलाई त्यो ज्ञान पनि दिन खोजेको है। जसको उत्पत्ति विनाश र आदि मध्य अन्त्य कहिले हुन सक्दैन भने त्यो नै ईश्वर हुन सक्छ, त्यो नै परमात्मा हुन सक्छ भन्न खोजेको। मानिस त सबै कुराले हेर्ने हो भनेदेखि आदि मध्य र अन्त्य त मानिसको निश्चित छ होइन। परमात्मामा यो मेरो यो तेरो भन्ने कुनै पनि भेद नै हुँदैन र परमात्माद्वारा यो संसारमा देखिने मानिसहरू पनि कसैमा भेद दृष्टि हुँदैन। त्यो चाहिँ मेरो फलानु, त्यो चाहिँ मेरो ढिस्कानु, त्यो चाहिँ ऊ भन्ने हुँदैन, त्यो कुनै पनि हालतमा हुनै सक्दैन हो। त्यो परमात्मा तत्त्व त्यस्तो हो। संसारको उत्पत्ति मध्य र नाश हुने निश्चित छ र त्यो परमात्माद्वारा नै हुन्छ। तर परमात्मा सर्वव्यापक भएर पनि परमात्मा यही के अरे ब्रह्माण्डमा भएर अथवा यही घट घट कण कणमा व्याप्त भएर पनि परमात्माको चाहिँ आदि मध्य र अन्त्य भेटिँदैन। हो, त्यो तत्त्व चाहिँ परमात्मा तत्त्व हो। परमात्मा विश्व स्वरूप हुनुहुन्छ, विश्व ब्रह्माण्ड स्वरूप हुनुहुन्छ र उहाँका अनेक नामहरू पनि रहेका छन्। अनेक नाम यहाँ हेर्नुहोस् न, जसलाई चाहिँ परमात्मालाई चाहिँ सत्य पनि भनियो, स्वयं ज्योति आफै प्रकाशितवाला, स्वयं प्रकाशितवाला पनि भनियो, अजन्मा पनि भनियो, पुराण पुरुष पनि भनियो, है, अथवा अनेक नाम लगाएका नामहरू। यो नाम किन भयो? जस्तो काम जे काम गर्नुहुन्छ, जस्तो उहाँको रूप छ त्यो अनुसारको नाम जोडिनु। एउटै मान्छेलाई पनि सामान्यतया भगवानको धेरै नाम भयो भनेर आश्चर्य मान्नु पर्ने कुरै छैन। एउटै मान्छेलाई विद्यालयमा गयो भने पढाउन गएको भए टिचर, के अरे सर अथवा गुरु, पढ्न गएको भए विद्यार्थी, एउटै मान्छे हो। अब काम गर्न गएको ठाउँमा स्टाफ, कर्मचारी, घरमा श्रीमतीको लागि श्रीमान, छोराको लागि बाउ, आमाको लागि छोरो। हेर्नुहोस्, एउटै नाता त एउटै व्यक्ति, एउटै पुरुष। हामी त यति असङ्ख्य हाम्रा नाम छन्। आमाले काले भन्नु होला, श्रीमतीले हजुर भन्नु होला, अथवा के भन्नु होला, अथवा के भन्नु होला, नाम त हाम्रा अनेक छन्। एउटै सामान्य यो नाशवान शरीर हिजो बनेको आज छ भोलि रहँदैन, नाशवान छ। यो निश्चित आयुलाई लिएको आएको शरीरको त हजारौं नाम मान्छेका हुन्छन् भने भगवानका हजारौं नाम किन नहुन्? त्यो कुनै आश्चर्यको कुरै होइन, त्यो कुनै नौलो नयाँ ठुलो कुरै होइन। यस्तो हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो माया शक्तिद्वारा, आफ्नो सृष्टि गर्ने शक्तिद्वारा चाहिँ यो संसारलाई चाहिँ उत्पत्ति, पालन र संहार गर्नुहुन्छ। अनि उहाँले आफैमा मिलाउनु पनि हुन्छ, नष्ट गरेर आफैमा निष्क्रिय गराउनुहुन्छ। यो संसारलाई आफै नै उत्पत्ति गर्नुहुन्छ, आफैमा नष्ट गराउनुहुन्छ। यो उदाहरणमा हामीले अगाडिका द्वितीय स्कन्धको प्रसङ्गमा आएको उदाहरणमा हामीले धेरैचोटि पढेका छौँ। उपादान कारण, निमित्त कारण आदि गरेका कारणहरू। माकुरोले जाल आफैमा बन्दै तल झर्छ, आफैमा लीन गराउँदै मासतिर उत्रिन्छ। यस्ता उदाहरणहरू हामीले धेरै धेरै गरेका थियौँ। माटोबाट चाहिँ कुमारले चाहिँ घैँटो बनाउँछ, त्यो माटो माटोमै गएर मिल्छ, त्यो घैँटो फुटेपछि मिल्छ कि मिल्दैन? हो, त्यस्ता उदाहरण हामीले धेरै हेरेका छौँ, त्यतातिर नजाउँ। भगवान्ले यति बुझौँ, सृष्टि स्थिति र संहार भगवानको अधीनमा छ, उहाँले त्यही अनुसार गर्नुहुन्छ, यति मात्रै बुझ्नुभयो हुन्छ। यहाँ त्यसैले ऋषि मुनिहरूले पनि यस्तो स्वरूप माथि बताइएको स्वरूप धेरै नाम माया शक्तिद्वारा चाहिँ गर्ने हुनाले ऋषिहरूले पनि मोक्षका लागि, केवल मोक्ष चाहनको लागि वेदोक्त कर्महरू गर्नुहुन्छ। वेदोक्त कर्म गर्ने व्यक्तिले नै मोक्ष प्राप्ति गर्न सक्छ, अरूको बसको बात त्यति होइन। भनेको भगवानको भक्ति गर्नेले वेदोक्त कर्म, भगवानको वेदमा उक्त बताइएको कर्महरूद्वारा, वेदविहित, वेदमा निहित गरिएको, वेदमा बताइएको कर्म गर्नेद्वारा चाहिँ पाइन्छ। वेदले वर्जित गरेको कर्म गर्नेद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवानको त्यस्ता भक्तले मात्रै त्यो मोक्ष पदलाई, भगवानको पदलाई प्राप्त गर्न सक्छन्। हुन त सर्वशक्तिमान परमात्मा पनि सृष्टि आदि अनेक कर्म गरेर पनि त्यसमै लिप्त भने हुनुहुन्न, त्यसमै आसक्ति हुनुहुन्न, त्यसमा मोह हुनुहुन्न। मान्छे जस्तो उदाहरणको लागि सामान्य पुरुष भनौँ, सामान्य मान्छेले अर्को बच्चा उत्पादन गर्छ, अनि त्यो मोह रूपी भनौँ अन्धकार रूपी मोहमा चाहिँ यस्तो फस्छ कि त्यो बच्चामा नै ऊ लट्ठे हुन्छ। उसले आफूले मैले जन्माएको सन्तान म भइन भने के नगर्ला, के हुन्छ, कसो हुन्छ, यो सोच्छ र त्यही लट्ठै हुन्छ, त्यसमै आसक्ति हुन्छ, त्यसमै चुर्लुमै डुबी नै हाल्छ सामान्य मान्छे चाहिँ। तर ईश्वर यत्रो संसार बनाएर पनि यहाँ कुनै पनि कुरामा उहाँलाई आसक्ति छैन, कुनै पनि कुरामा उहाँलाई केही मतलब छैन। आफूले सृष्टि गर्नुभएको छ, तर मतलब भने कुनै पनि कुरामा उहाँले राख्नुहुन्न, उहाँले आसक्ति गर्नुहुन्न। आसक्ति गर्यो भने त त्यो मान्छे र ईश्वरमा के फरक पर्यो त? यहाँ त ईश्वर र मान्छेको भिन्नता पनि देखाउन खोजिरहेको छ नि त। ईश्वर के हो, मान्छे के हो, ईश्वर के हो, मान्छे के हो, यो पनि त चिनाउन खोज्दैछ भागवतले, हामीलाई त्यो ज्ञान दिन खोज्दैछ, हामी त्यो बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नुपर्दछ। मानिसहरू चाहिँ जब निष्काम भावले कर्म गर्दछन्, अहैतुकी प्रेम भक्ति गर्दछन् भने, परमात्माको अनुकरण गर्दछन् भने उनीहरूको कर्मबन्धन बल्ल छुट्छ, बल्ल आसक्ति छुट्छ। यदि निष्काम भावले कर्म गरियो भने। निष्काम भावको कर्म र अहैतुकी भनेको के हो? कुनै पनि कारण हेतु, कुनै पनि इच्छा आदि नभइकन के, निष्काम भावले केही पनि। मान्छे चाहिँ के गर्छ हैन, सानो पूजा गर्छ, ठुलो वरदान माग्छ। यो चाहिँ काम भावना हो नि त, त्यहाँ केही न केही मागिरहेको छ, यो चाहिँ काम भयो। निष्काम भनेको केही पनि कामना नराखिकन केवल भगवानको भक्ति गर्नुले नै परमात्माको पदलाई प्राप्त गर्न अथवा कर्मबन्धन, यो जुन संसार रूपी भय बन्धनबाट मुक्त गर्ने एउटै मात्र माध्यम हो। भगवान चाहिँ मानिसहरूलाई शिक्षा दिनका लागि एकदम आफूले मर्यादाभित्र रहेर विभिन्न अवतारहरू लिनुहुन्छ। मर्यादा पुरुषोत्तम राम अवतार, हैन, पूर्ण ब्रह्म कृष्ण अवतार, वराह अवतार, कल्की अवतार, बुद्ध अवतार आदि असङ्ख्य अवतारहरू छन् भगवान। तर हरेक अवतार लिनुमा काहीँ न काहीँ केही न केही कारण अवश्य छ। काहीँ सज्जनको रक्षा गर्न होस्, काहीँ दुश्मनको के अरे दुष्टहरूको चाहिँ विनाश गर्न होस्, काहीँ धर्मको रक्षा गर्न होस्, काहीँ वेदको रक्षा गर्न होस्, वेदको रक्षा गर्न हयग्रीव अवतार हेर्नुहोस्। हरेक अवतारको एउटा प्रयोजन छ, एउटा कारण छ, एउटा न एउटा केही न केही त्यसको हेतु छ, एउटा विशेष कारण रहेको छ। त्यसैले हुनुहुन्छ। र उहाँमा त्यो भइकन पनि फेरि अहङ्कार शून्य हुनुहुन्छ। अहङ्कार भयो भने त मान्छे र भगवान्मा कसरी एउटै भयो? अहङ्कार शून्य, एकदम अहङ्कार हुँदैन भएको। सर्वज्ञ हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, अरू कसैको अधीनमा रहनुहुन्न। हामी चाहिँ अरूको प्रेरणाद्वारा अरूको अधीनमा रहेर हामी चाहिँ कर्म गर्छौँ भने परमात्मा स्वयं सर्वज्ञ हुनुहुन्छ। यो संसारको एकदम त्यो भनौँ न, अब उहाँभन्दा बाहेक उहाँलाई अर्डर गर्नेवाला कोही पनि छैन कि परमात्मा, त्यस्तो चिज हो परमात्मा तत्त्व भनेको, जसलाई सम्झाइ बुझाइ अर्डर आदि इत्यादि यस्तो उस्तो भन्नेवाला कोही पनि छैन भनेर चाहिँ यस प्रकार यी उपनिषदको ज्ञानद्वारा, उपनिषदका मन्त्रहरूद्वारा, उपनिषदद्वारा चाहिँ कसले स्वायम्भुव मनुले कसको भगवानको स्तुति गर्नुभयो। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ। यस प्रकार एकाग्र भएर स्वायम्भुव मनुले चाहिँ एकदम उपनिषदका मन्त्रहरूद्वारा, उपनिषदको यो स्तोत्र पाठ, यो माथि बताइएका सबै मन्त्र उपनिषद हो है, उपनिषदका मन्त्रहरू हुन्, यी द्वारा चाहिँ स्तोत्र पाठ गर्दै एकदम भोग होइन आदि सारा त्यो के भन्छ भोग आदिलाई चाहिँ पाठ गर्दै गर्दै त्यो भोग आदिलाई चाहिँ जितेर, भनौँ इन्द्रियलाई चाहिँ जितेर, भगवानलाई जितेर तपस्या गरिरहनु भएको थियो। यसरी स्तुति गरिरहनु भएको थियो। त्यसै बिचमा चाहिँ के भयो, दैत्यहरू चाहिँ तिनीहरूलाई खान भनेर अत्यन्तै भोकाएका दैत्य राक्षसहरू चाहिँ स्वायम्भुव मनुलाई क्वाराप्पै पार्नु पर्यो, यही पो रहेछ खाने चिज भनेर दौडेर आए। स्वायम्भुव मनु चाहिँ भोक तिर्खा प्यास सारा जितेर भगवानसँग तपस्या गरिरहनु भएको थियो। तर राक्षस दैत्यहरू भने उनलाई खान भनेर आए। त्यो खाना आएको झम्टिन आएका ती दैत्यहरूलाई देखेर सर्वव्यापक भगवान यज्ञ अवतार त्यहाँ हुनुभयो। बोलिए यज्ञ अवतार भगवान की जय। यज्ञ अवतार हुनुभयो। त्यहाँ यज्ञ अवतार भइसकेपछि तिनै हरिको यज्ञ अवतार भगवानले ती सारा दैत्यहरूलाई सफा चट बनाइदिनु भयो, दुष्टहरूलाई मारेर होइन देवताहरूको रक्षा गर्नुभयो, होइन देवताहरूलाई साथमा लिएर अरू वंश विस्तार चाहिँ स्वायम्भुव मनुका पनि अगाडि बढे। दुष्टहरूलाई मारेर स्वायम्भुव मनुको रक्षा गर्नुभयो, यही बताउन खोजेको। दोस्रा मनु हुनुभयो स्वारोचिष नाम गरेका मनु हुनुभयो र उनी अग्निका छोरा थिए र उनका चाहिँ द्युमान, सुषेण, रोचिष्मान गरेका छोराहरू भए। त्यसपछि दोस्रो मन्वन्तरमा चाहिँ त्यस दोस्रो मन्वन्तरमा चाहिँ रोचन नाम गरेका इन्द्र, तुषित नाम गरेका देवता, सप्तर्षि चाहिँ ऊर्जा, स्तम्भ आदि गरेका चाहिँ सप्तर्षि, ब्रह्मर्षि आदि गरेका ब्रह्मज्ञानी चाहिँ सप्तर्षिहरू हुनुभयो। भनेको प्रत्येक मन्वन्तरमा इन्द्र, फरक इन्द्र, फरक चाहिँ देवता र ऋषिहरूले चाहिँ त्यो मनुको राज्यमा चाहिँ राज्यको रक्षा गर्नको लागि हुनुहुन्थ्यो। त्यसै गरी वेदशिरा नामक ऋषिकी पत्नी तुषिता हुनुभयो र उनबाट चाहिँ विभु नाम गरेका प्रसिद्ध भगवानले चाहिँ जन्म लिनुभयो। विभु अवतार भगवानको जन्म भयो। त्यसै गरी विभु चाहिँ अत्यन्तै आजीवन ब्रह्मचारी नै रहनुभयो, उहाँबाट कुनै पनि वंश विस्तार अगाडि बढ्न सकेन, नैष्ठिक ब्रह्मचारी रहनुभयो। उहाँबाट चाहिँ व्रतनिष्ठ एकदम 88,000 बालखिल्य ऋषिहरूले पनि ब्रह्मचर्य व्रतको पालन गर्न सिके। 88,000 जुन बालखिल्य ऋषिहरू जो थिए उनीहरूले पनि ब्रह्मचर्य व्रतको पालन उनैबाट सिके, विभु नाम गरेका भगवानको अवतारबाट। तेस्रो मनुको नाम हो उत्तम। उनी चाहिँ प्रियवतका छोरा थिए। उत्तमको कुरा हामीले सुनिसकेका छौँ प्रियवतको कथामा। अनि उनका चाहिँ पवन, सृजन र यज्ञहोत्र नाम गरेका तीनवटा छोरा भए। वशिष्ठ तनया सप्त ऋषय प्रमदादय।
के भयो भन्दा भगवान तेस्रो मन्वन्तरमा चाहिँ भगवान वशिष्ठका पुत्र प्रमद आदि ऋषिहरू चाहिँ सप्तर्षि हुनुभयो। सत्य, वेदश्रुत र भद्र आदि देवताहरू पनि त्यहाँ देवताहरू भयो भने सत्यजित नाम गरेको कुनै व्यक्ति चाहिँ इन्द्र पदमा इन्द्र भएर बसे। भनेको इन्द्र भनेको पद हो है, प्रधानमन्त्री भने जस्तो इन्द्र भएर बसे। त्यसै गरी भगवान हरिले चाहिँ धर्मकी पत्नी सुनृता, जो धर्मकी पत्नी हुनुहुन्थ्यो उहाँ सुनृतामा सत्यसेनको रूपमा अवतार लिनुभएको थियो। त्यस बेलामा चाहिँ उहाँले सत्यजित नामक इन्द्रको साथी भएर चाहिँ सत्यव्रत आदि देवताहरूलाई चाहिँ साथमा लिएर यक्ष, राक्षस, भूतगणहरूको चाहिँ संहार गर्नुभयो। असत्य लोकमा चाहिँ तिनीहरू दुष्ट स्वभाव भएका तिनीहरू जो प्राणीहरूलाई दुःख दिन्थे तिनीहरूको उद्धार गर्नुभयो, राक्षस भूतगणहरूको। क्षमा। चौथा जो मनु हुनुहुन्थ्यो तामस नाम गरेका मनु हुनुहुन्थ्यो। उनी तेस्रा जो उत्तम मनुका चाहिँ उत्तम नाम गरेका दोस्रो तेस्रो जुन मनु हुनुहुन्थ्यो उहाँको भाइ हुनुहुन्थ्यो तामस नाम गरेका मनुको, मनु भनेका उत्तमका भाइ हुनुहुन्थ्यो। त्यस यिनै तामसका चाहिँ पृथु, ख्याति, नर, केतु आदि गरेका चाहिँ 10वटा छोरा जन्मे। मुख्य मुख्यको नाम यहाँ बताइयो, खासै इम्पोर्टेन्ट छैन किनभने उनीहरूले केही गरेनन्, भगवानको भक्ति गरेन, केही खास विशेष गरेन भने नाम मात्रै आएर मात्रै पनि काम छैन। भगवानको भक्ति बढाउनु पर्यो, उनीहरूले चाहिँ विशेष केही काम गरेको भए नाम आइ नै हाल्छ है, त्यसमा चिन्ता नगर्नुहोस्। अनि तामस मन्वन्तरमा चाहिँ त्रिशिखा नाम गरेका व्यक्ति चाहिँ इन्द्र भए। देवताहरू चाहिँ सत्यक, हरि र वीर नाम गरेका देवताहरू हुनुभयो। त्यसै गरी ज्योतिर्धाम नाम गरेका आदि गरेका सप्तर्षिहरू हुनुभयो। हे राजन, यस मन्वन्तरमा चाहिँ विधृतिका पुत्र जुन वैधृति नाम गरेका जुन देवताहरू वैधृति आदि गरेका जो थिए उनीहरू पनि देवताहरू भए, उनीहरू पनि देवताको कोटीमा गणना गर्न सफल भए। समयको कारणले लुप्त हुन लागेका जुन वेदहरूलाई चाहिँ आफ्नो तेजले धारण गरेका यिनैलाई चाहिँ वैधृति भनिएको छ। भनेको जसले चाहिँ वेदहरू लुप्त हुन लागेका वेदका मन्त्रहरूलाई चाहिँ धारण गरेका थिए उनी वैधृतिहरू हुन्, यिनीहरूलाई चाहिँ देवताको कोटीमा लिएको छ। यस मन्वन्तरमा साक्षात् भगवानले हरिमेधाकी पत्नी हरिणीको गर्भबाट हरि अवतार लिनुभएर गोहीको आक्रमणमा परेको जुन ग्राहको के अरे जुन गोही र ग्राह, गोही जुन ग्राहको आक्रमणमा परेको गजेन्द्र हात्तीलाई चाहिँ उद्धार गर्नुभयो भन्ने बित्तिकै राजा परीक्षितलाई खुल्दुली लागिहाल्छ। ए भगवान पढ्नुहोस् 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 पढ्नुहोस्, तपाईँ कति दौडेर अगाडि गएको, अब यहीँ रोक्नुहोस्। हे सुखदेव स्वामी, भगवान हरिले गोही अवतार कसरी लिनुभयो, राजा हात्तीलाई कसरी आपत्ति पर्यो, किन छुटाउनु भयो, त्यहाँ हात्तीलाई छुटाउन कसरी आउनुभयो, यो प्रसङ्ग त म त विस्तारपूर्वक सुन्छु, मलाई त यो प्रसङ्ग अत्यन्तै सुन्न मन छ, यो त अत्यन्त भगवानको पवित्र कीर्ति भएको प्रसङ्ग छ। हजुर यहाँभन्दा अगाडि जान पाउनुहुन्न, यो कथा सुनाउनुहोस् अनि मात्रै अगाडि बढ्नुहोस्, नत्र यहाँभन्दा अगाडि जान पाइँदैन। मलाई यो अत्यन्तै महत्त्वपूर्ण कथा, अत्यन्तै भगवानको भक्ति बढाउने यो कथा मलाई सुनाउनुहोस् भनिसकेपछि सुत उवाच, सुतजी भन्नुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई, हे शौनकादि ऋषिहरू, आमरण निराहार व्रत बसेर राजा परीक्षितले भगवान सम्बन्धी कथा प्रसङ्ग यसरी सुनाउनुहोस्, त्यो चाहिँ मलाई सुनाउनुहोस्। यसरी चाहिँ त्यो भगवानको भक्ति बढाउनेवाला कथा चाहिँ छान्दै छान्दै सुनाउन चाहिँ इच्छुक, सुन्नलाई चाहिँ इच्छुक भएर प्रश्न गरेको देखेर त्यो त्यहाँ हुनुभएका त्यो जुन अरू भनौँ न परीक्षितसँग कथा बस्नुभएका सबैले जय जयकार गर्नुभयो। त्यो सभा नै अत्यन्तै हर्षित भयो र सुखदेव स्वामीले पनि राजा परीक्षितलाई अत्यन्तै प्रशंसा गर्दै, हे परीक्षित, अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, ल म त्यो सुनाउँछु, सुन्नुहोस् भनेर चाहिँ भन्नुभयो। तर सुनाउने काम चाहिँ दोस्रो अध्यायमा गर्नु हुँदो रहेछ। इति श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायाम अष्टमस्कन्धे मन्वन्तरानुचरिते प्रथमोध्याय। पहिलो अध्यायमा मनुहरूका केही चरित्र वर्णन गरिएको र दोस्रो अध्यायदेखि अत्यन्तै महत्त्वपूर्ण गजेन्द्रको उपाख्यान रहेको दोस्रो अध्याय लिएर हामी फेरि उपस्थित हुनेछौँ भन्दै आजको यो पहिलो अध्यायको भगवत परिचर्चालाई यहीँ पूर्णविराम गरौँ। पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु, परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।